गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नेपाली गीत सङ्गीत क्षेत्रभित्रका शान्ति शान्तिकरा भवन्तु। प्राज्ञ शान्तिराम राई जय गीत जय सङ्गीतको हाम्रो अभियान झन्कार संगीत संवादको आजको पाहुना हुनुहुन्छ। उहाँसँग नेपाली गीत सङ्गीत क्षेत्र, यसको विकास र यसको समुन्नतिका निमित्त उहाँको क्रियाशीलता र समग्र सङ्गीत क्षेत्रको जय जयका निमित्त उहाँले थालेका अभियान र बेला बेलामा उहाँद्वारा गरिने कार्यक्रमहरूका विषय र स्रष्टा र जगतका विषयमा हामी केही अन्तरङ्ग कुरा गर्नेछौँ आजको झन्कार संगीत संवादमा। यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र प्राज्ञ सङ्गीतकार शान्तिराम राईज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
आराम भइसिन्छ के अरे? के छ कुरो?
ठिकै छु, चलिरहेछ, बाँचेकै छ।
शान्ति छाइरहेको छ शान्तिराम राईको।
संस्कृतबाट कार्यक्रम सुरु गर्नुहुन्छ, मलाई असाध्यै मनपर्छ, किनभने म पहिले वाल्मीकिमा पढ्न खोजेको थिएँ संस्कृत विषय, पढ्न पाइनँ, तैपनि मलाई संस्कृत प्रति असाध्यै रुचि छ।
हजुर भनेर यसरी मिलाइराख्नु भएको त छैन कि यो जय गीत जय सङ्गीतको अभियानमा सुभाषजीसँग संवादरत रहँदा एउटा यसो फुलबुटा भरिदिउँ भनेर?
त्यस्तो होइन, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चिद दुःख भाग्जन, यस्तो लाइनहरू चाहिँ मलाई धेरै आउँछ। मैले एकचोटि यो
हजुर, राखी राखी
राखी बाँध्ने बेला मेरो एरियामा इमाडोलमा बस्छु म, एकजना भाइ आउनुभयो बाँध्दै बाँध्दै, अनि उहाँको संस्कृत सुने, अनि मलाई खल्लो लाग्यो।
हजुर हजुर।
मैले भने संस्कृत यसरी भन्नुपर्छ भाइ भनेर मैले चट्ट सुरु गरेँ, ऊ भाग्यो।
ए दानवबद्धु बदली राजा दान इन्द्र महाबल।
त्यसपछि पाँचजनालाई चाहिँ अनि मैले लगाइदिएँ बाँकी।
हजुर। ए
त्यस्तो घटनाहरू पनि छन्, तर जे होस् मलाई मनपर्छ।
भनेपछि त पण्डितको काम पनि हजुरले टुङ्गाइदिनु भयो।
होइन, मलाई मनपर्छ।
राई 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 समुदायपट्टिको पण्डित हो क्या हजुर?
होइन, समग्रमा मलाई समुदाय यो जातिको कुरा भन्दा पनि सिङ्गो संस्कृत भनेको त अब भाषाहरूको एउटा भनौँ न मातृ एउटा होइन, त्यसले गर्दाखेरि जे होस् मलाई मनपर्छ।
हजुर हजुर हजुर।
फेरि मैले स्वामी प्रपन्नाचार्यको पनि सङ्गत पाएँ केही समय, उहाँले पनि धेरै कुराहरू दीक्षित गर्नुभयो।
ए हजुर, ए
लगभग 2-3 वर्षै उहाँको सामिप्यमा रहने मौका पाइयो र त्यसले गर्दाखेरि धेरै कुराहरू मलाई थाहा छ।
हजुर हजुर हजुर। हजुर त यो काङ्ग्रेसपट्टिको कलाकार है, काङ्ग्रेस पार्टीतिर?
काङ्ग्रेस, हजुर, काङ्ग्रेस नै पनि नभनौँ, नेपाली कलाकार हो, नेपाली कलाकार, नेपालको कलाकार, र त्यो नेपालमा एउटा काङ्ग्रेस भन्ने पार्टी पनि छ र त्यो पार्टीसँग म त्यत्रो साह्रो क्रियाशील त होइन, तर पार्टीलाई आवश्यक पर्दाखेरि मलाई काम लगाउँछन्, पार्टीको काम म गरिदिन्छु।
ए नेपाली काङ्ग्रेस। ए मतलब पारिश्रमिक दिएर काम लगाउँछन्।
पारिश्रमिक नै त हुँदैन, पार्टीलाई पार्टीबाट के, पार्टी के छ, पार्टी गरिब पार्टी हो।
जे झन्कार सङ्गीत संवादमा मैले धेरै अग्रजहरूसँग, नेपाली गीत सङ्गीतमा क्रियाशील रहनुभएका धेरै स्रष्टाहरूसँग संवाद गरेँ र यो विषयमा मैले पार्टीसँग जोडिएको या निकट भएको हिसाबमा मैले उहाँहरूलाई चाहिँ सोधेँ कि तपाईँ यो पार्टीसँग सम्बन्धित हुनुहुन्छ, तर कसैले पनि स्वीकारेन।
हजुर, हो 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 हो
एकजना विमल राज छेत्रीले चाहिँ उहाँ काङ्ग्रेसको उ छु भन्नुभयो र हजुर दोस्रो स्रष्टा हुनुहुन्छ जो चाहिँ।
बाहेक हो हो। म त 46 सालदेखि नेवी सङ्घको राजनीति गरेर आएको मान्छे हो।
हजुर
आरआर क्याम्पसमा अखिलहरूसँग अथवा एमालेको भातृ सङ्गठनसँग त्यो बेला इँटा हानाहान गरेर त्यहाँको पार्टी र सङ्गठन बचाएर आएको मानिस हुँ। र पछि सांस्कृतिक सङ्घ हुँदै अहिले पनि म सांस्कृतिक क्षेत्रमै आबद्ध छु, तर हाम्रो सांस्कृतिक सङ्घ जो भातृ सङ्गठन नै त बनिसकेको छैन, त्यसको अध्यक्ष, सांस्कृतिक सङ्घको अध्यक्ष उनी चाहिँ अलिकति खराब प्रवृत्तिका मानिस भएको हुनाले गर्दाखेरि पनि म सांस्कृतिक सङ्घमै आबद्ध छु।
भनेपछि हजुर। तर अहिले सङ्घ सङ्घ संस्थाहरूमा जस्तो यो पार्टीगत सङ्घ सांस्कृतिक विभागहरू त आफ्नो ठाउँमा भए होइन, अब यो त स्रष्टाहरूका पनि आफ्ना आफ्ना किसिमका सङ्घ सङ्गठनहरू छन् नि।
हो हो हो, छन् छन्,
अब बोल्दा तितो हुने, नमिठो देखिने होइन, तर वास्तवमा सङ्गीतकर्मीहरूको हितका निमित्त क्रियाशील रहन सक्ने त्यो लेभलको त्यो मन मुटु साहस भएको होइन, त्यो स्रष्टाको हितका निमित्त होइन, ती अब्बल र अग्रज स्रष्टाहरूका अधिकारका निमित्त दिलो ज्यानले लाग्ने मान्छेहरू चाहिँ त्यो कमिटीभित्र, समितिभित्र र समग्र नेतृत्वभित्र कम हुन्, के लाग्छ यो?
हो हो। अब सङ्घ सङ्गठनहरू खास गरेर स्रष्टाहरूको हितको निम्ति खोलिए, हामीले खोल्यौँ।
हजुर,
पछि गएर साथीहरूले के बुझ्दै लगे भने सङ्घ सङ्गठन चाहिने रहेछ, त्यो कुरा पनि बुझे। र अर्को कुरा के बुझे भने सङ्घ सङ्गठनभित्र बसिरहनुपर्छ भन्ने पनि बुझे,
बसिरहनु पर्छ भन्ने। किन बसिरहनु पर्ने रहेछ प्राज्ञाजी?
र सङ्घ सङ्गठनमा तुरुन्तै गरिहाल्ने काम, तुरुन्त भइहाल्ने कामलाई बिस्तारी गर्दा पनि हुन्छ भन्ने पनि बुझे। अहिले तुरुन्तै नसिधाइहालौँ, काम बाँकी राखौँ,
काम चाहिँ बाँकी राखौँ, पद पनि लामो समय लैराखौँ, त्यसैको आडमा राजनीति गरिराखौँ होइन, आफू चाहिँ केन्द्रमा भइरहेर चर्चित बनिराखौँ।
लगिराखौँ, होइन? तर हो बनिराखौँ, एउटा एउटा विषय फालिराखौँ।
हजुर, त्यो एजेन्डा।
त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ नि एजेन्डाहरू बाहिर बजारमा भइ नै रहन्छ, त्यसले हिरो हुन पनि पाइयो र त्यसलाई तुरुन्तै निराकरण पनि नगरिहालौँ, त्यो चल्दैछ है भन्ने एउटा पनि देखाउँ र आफू टिकिराखौँ।
हजुर हजुर, यसरी सत्य कुरा मिडियामा बोल्दा तपाईँलाई स्रष्टा विरोधी रहेछ, सङ्घ संस्था विरोधी रहेछ भनेर फेरि चिठी काट्ला नि, स्पष्टीकरण माग्ला नि।
मलाई थुप्रै आउँछ चिठी, धेरै चिठी आएका छन्, धेरै कारवाही भोगेको छु म।
ए ए
सायद यो सङ्गीत क्षेत्रमा लागेको धेरै
तर सत्य बोल्दाखेरि, भएको कुरा लेख्दाखेरि किन सङ्घ संस्थाहरूलाई चाहिँ अपाक्ष हुन्छ त्यो कुरा?
रोयल्टीको विषयमा 15 वर्ष अगाडि मैले एउटा पत्रिकामा लेख लेखेको थिएँ, स्रष्टाले रोयल्टी पाउनुपर्छ भनेर।
हजुर
त्यसपछि विभिन्न मुभमेन्टहरू मैले चलाएँ।
हजुर
जुन बेला अहिलेका नेतृत्वमा बसेका साथीहरू रोयल्टीको बारेमा कुरा बुझेकै थिएनन्, जो मेरो खिलाफमा लाग्थे, हुँदैन भन्थे।
हजुर हजुर हजुर
र त्यो बेला मिडियाले, टेलिभिजन रेडियोले मेरो गीतहरू ब्यान गरेको अवस्था छन्।
हजुर
र ब्यान गर्दाखेरि यी साथीहरू नै बस उसको, किनभने म त्यो बेला हिट थिएँ, सुपर हिट थिएँ।
हजुर हजुर हो
जो अहिले साथीहरू सुपर हिट छु भन्ने हिँडेका साथीहरू भन्दा पनि म धेरै सुपर हिट थिएँ, मेरो म्युजिक त्यति सुपर हिट थियो।
हजुर
र मलाई के बोध भयो भने मेरो यत्रो म्युजिक सुपर हिट भइरहँदाखेरि मलाई चाहिँ के आउँछ त, मैले के पाइरहेको छु?
हजुर हजुर हजुर।
मैले त्यो बेला बुझेँ कि रोयल्टी चाहिने रहेछ। रोयल्टीको बारेमा मैले डिटेल कुराहरू लेखेँ, तर यही साथीहरूले मेरो खिलाफमा लागे र उल्टै के भने भन्दाखेरि मिडियामा मेरो गीतहरू प्रसारण हुन छोडो, गीत ब्यान्ड भयो भनेपछि साथीहरू रमाए, बस अब हाम्रो पालो आयो भनेर।
स्रष्टाले आफ्नो सृजनाको अधिकार खोज्नलाई सबै स्रष्टाहरूलाई सुसूचित गर्ने अभिप्राय र मनसायले रोयल्टी भनेको हाम्रो अधिकार हो, त्यो प्राप्त गर्नुपर्छ भनेर तपाईँले जब मिडियामा लेख्नुभयो, त्यो लेखेको देख्दाखेरि तपाईँका सहकर्मी सहधर्मी साथीहरूलाई आपत्ति रह्यो र मिडियाले तपाईँको गीत चाहिँ प्रतिबन्ध गर्यो।
हो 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 हजुर, ब्यान्ड गर्यो, हो
त्यो गर्दा तपाईँको साथीहरूलाई रमाइलो भयो, खुसी भयो कि शान्तिराम राई, प्राज्ञ शान्तिराम राईको गीत मिडियामा बजेन, अब ऊ छायामा पर्छ, हाम्रा गीतहरू बज्छन्, हामी रमाउनु पर्छ।
रमाए, हो रमाइलो माने
स्रष्टा अधिकारका निमित्त उठेका ती आवाजहरूलाई स्रष्टाकै आवरणमा रहेका ती साथीहरूले बन्द गरिरहेका छन् तपाईँको विचारमा, तपाईँको अनुभवमा?
हो। तर अहिले मलाई रमाइलो लाग्छ। के रमाइलो लाग्छ भन्दाखेरि ती साथी पनि पछि त हिट भए, पछि हिट भएपछि ती साथीले पनि बुझे, ओहो केही पो आउँदैन रहेछ, रोयल्टी त चाहिने रहेछ भनेर।
हजुर,
अनि ती साथीहरू बल्ल रोयल्टीमा अनि लागे, अहिले लागिरहेका छन्।
फेरि रोयल्टी पाएन। तर तपाईँलाई लाग्छ यो आरबिटीको जुन रोयल्टी छ यो प्रोड्युसरको दान पात्र होइन, यो साँच्चैको रोयल्टी हो? लाग्छ तपाईँलाई यो साँच्चैको रोयल्टी हो?
साँच्चैको रोयल्टी हो कि होइन भन्ने कुरो त अब पहिलो कुरो त रोयल्टी नै आएको छैन,
होइन होइन, जुन अहिले बाँडियो नि, बाँडियो, रमाइयो होइन, मादल बजाइयो, नाचियो होइन, अनि यो चाहिँ दानपात्र हो भन्नेहरूलाई पत्र काटियो, पुलिस थानाहरूमा बोलाइयो होइन, त्यसलाई चाहिँ एकदम आक्रोशित बनाइयो, त्यसलाई चाहिँ उ गरियो।
होइन। हो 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 होइन,
तर यो चाहिँ रोयल्टीको धार, यो बाटो, यो गोरेटो र यो चाहिँ सही थिएन, यसलाई सही बाटोमा सही वेमा ल्याउनुपर्छ भनेर अरू कसैले दिएको सुझाव, अरू कसैले उठाएको औँलालाई चाहिँ होइन आफूतिर किन उठाइस् भनेर नराम्रो किसिमले सोचियो, जसरी हजुरले पहिला रोयल्टीको विषय लेख्दाखेरि उठान गर्दाखेरि सोचियो।
हो।
लाग्छ तपाईँलाई यो वास्तविक रोयल्टी हो अहिले आरबिटीको?
अहिले जुन किसिमको यो विषय उठिरहेको छ, पक्कै पनि यसमा क्लियर हुनु के जरुरी छ भनेदेखि पहिलो कुरो रोयल्टी जुन ढङ्गले उठ्नुपर्ने हो अथवा रोयल्टीको परिभाषाभित्र उठेका रोयल्टीहरू हुन् कि होइनन्, त्यो कुराहरू पहिले क्लियर हुनु पर्यो।
हजुर हजुर,
हामी यहाँ कहाँ अल्झेका छौँ? प्रोड्युसरको कुरामा अल्झेका छौँ।
अल्झेका छौँ,
यहाँ हामी चाहिँ नि स्रष्टा भन्नाले गीतकार र सङ्गीतकारको कुरामा अल्झेका छौँ र हामी पर्फर्मरको कुरामा अल्झेका छौँ।
अल्झेका छौँ। हजुर
यो तिनवटा पक्ष, अहिले तिनवटा सिएमओ पनि छ र उसले आफ्नो ढङ्गले काम पनि गरिरहेको छ।
हजुर,
यो तिनवटा पक्षमा केही कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ, यो क्लियर भइरहेको छैन।
भइरहेको छ। छैन, कोही क्लियर हुनै चाहन्न, कोही अरूको अस्तित्व स्वीकार्नै चाहन्न, गलतलाई गलत र सहीलाई सही हो भनेर बोल्नै चाहन्न, अभिव्यक्त गर्नै चाहन्न। कसैले गर्यो भने पनि यो संस्था विरोधी हो, संस्था विरोधी हो भनेर आरोप लगाइन्छ। अनि कसरी क्लियर हुन्छ त यो धुमिल वातावरण? कि यो रोयल्टी भनेको दुई पक्षले दिन्छ, आम्दानी गरेको दुवै पक्षले, तपाईँको गीत प्रयोग गरेको एनटिसी प्रोड्युसर र एनटिसीले बाँडेर लिइसकेपछि एनटिसी या एनसेलको पनि त्यति नै दायित्व हुन्छ जति प्रोड्युसरको दायित्व हुन्छ, होइन?
हो हो
तर तपाईँले अहिले लैरहेको 1.5 रुपियाँ त प्रोड्युसरपट्टिको अंश हो नि। यस हिसाबले यसलाई पूर्ण रोयल्टी भन्न त मिल्दैन। जबसम्म एनटिसी या एनसेल मार्फतको आम्दानीको पनि तपाईँका पैसा आउँछ अनि पो त्यो पूर्ण रोयल्टी होला।
हो, होइन, यो कुरा चाहिँ हो नै त्यही हो।
के लाग्छ प्राज्ञज्यूलाई? यसलाई त प्रोड्युसरहरूले दानपात्र भन्ने गरेका छन्, स्रष्टाहरूले होइन भन्छन्, त्यो स्रष्टाहरूको कुरा भयो।
होइन, यो
तर प्रोड्युसरहरू आफ्नो अंशको पैसा जाँदा त्यसलाई दानपात्र भन्छन्।
है, अब क्लियर फेरि यहाँ पनि हुन जरुरी छ, प्रोड्युसरको विषयमा पनि क्लियर हुन जरुरी छ।
हजुर हजुर,
प्रोड्युसर भनेको पैसा लगानी गर्ने मानिस जो पनि हुन सक्छ।
लगानीकर्ता या गीतकार पनि हुनसक्छ, गायक पनि हुनसक्छ, सङ्गीतकार पनि हुनसक्छ र व्यवसायी पनि हुनसक्छ।
यो प्रोड्युसरको बारेमा पनि हामी अझ बढी स्पष्ट क्लियर हुन नसकिरहेको अवस्था छ, यो पनि हुन जरुरी छ।
हुन जरुरी छ, हुन जरुरी। लगानीकर्ता भनेको प्रोड्युसर हो, होइन?
हो हो हो।
प्रोड्युसरको सम्पत्ति देखाउने, प्रस्तुत गर्ने चाहिँ प्रोड्युसर होइन।
जय गीत जय सङ्गीतको अभियानले जुन किसिमले लगानी गर्छ, पैसा लगानी गर्छ, ऊ प्रोड्युसर हो।
हजुर, हो,
तर यहाँ केही मानिसहरू, केही संस्थाहरू यस्ता पनि छन् जो अरूले लगानी गरिदिन्छन्, जो अरूले लगानी गरिदिन्छन् उसको काम चाहिँ पब्लिस मात्रै गर्ने, प्रकाशन मात्रै गर्ने, ऊ आफूलाई प्रोड्युसरको दाबी गर्छ।
प्रकाशन गर्नेहरू प्रोड्युसर। हो, क्लियर हुन जरुरी छ, जरुरी छ।
यो विषयमा पनि क्लियर हुन जरुरी छ। हामी क्लियर नभएका
एक सुका लगानी नगरेका पनि प्रोड्युसरमा नेता छन्, एक सुका लगानी नगरेको पनि प्रोड्युसरका सदस्य छन्, एक सुका लगानी नगरी पनि प्रोड्युसरका हक अधिकारका कुरा गरिरहेका छन्।
छन्।
तर लाखौँ करोडौँ रुपियाँ लगानी गर्नेहरू प्रोड्युसरको परिभाषाबाटै वञ्चित छन्, आफ्ना अधिकारबाटै वञ्चित छन्।
सुभाषजी कहिलेकाहीँ दुर्घटनामा परिरहेको म देख्छु।
हजुर
यो दुर्घटनामा परिरहने कारण चाहिँ के हो भन्दाखेरि तपाईँ पनि प्रोड्युसरको हिसाबले स्पष्ट पैसा झ्यापै फालेर लगानी गरेर मैदानमा उत्रिनु भएको छ, तपाईँको एउटा पाटो छ।
हजुर हजुर,
अर्को पाटो के छ भने पैसा लगानी नगर्ने तर प्रोड्युसरको अधिकार खोज्ने मानिस छन्।
छन्,
त्यो दुईटा बिचको द्वन्द्व मैले देखिरहेको छु र त्यो बिचमा चाहिँ स्रष्टाहरू पनि अलमलमा परिरहेको अवस्था छ।
अलमलमा परिरहेको छ।
यो क्लियर भएको छैन र यो अझै 2-4 वर्ष क्लियर नभएकै राम्रो।
किन नि?
ठिक छ नि त, राजनीति गर्न पाइएको छ, फेसबुकमा स्ट्याटस हाल्न पाइयो, अनि के अरे सभा सम्मेलनमा औँला ठडाएर चाहिँ भाषण गर्न पाइयो, यसरी चाहिँ सुभाष रेग्मी यो कारणले भन्न पाइयो, होइन, यो कारणले भन्न पाइयो, चल्छ।
भनेपछि स्रष्टा र प्रोड्युसर भनेका एउटै सिक्काका दुईटा पाटा हुन्। तिनीहरूको अधिकारका निमित्त वास्तविक स्रष्टा र वास्तविक प्रोड्युसरहरू एक हुन जरुरी छ। प्राज्ञज्यूको भनाइ हो।
प्रोड्युसर बिना त स्रष्टा को सृजना अधुरो हुन्छ।
तर सङ्घ संस्थामा नेतृत्व गरिरहनेहरू यो कुरालाई प्रष्ट रूपमा स्वीकार्न चाहँदैनन् र धुमिल वातावरणमा राजनीति गर्न चाहन्छन्। प्राज्ञज्यूको भनाइ यही हो।
नेपालको पोलिटिक्सको पनि त यसमा हात छ नि त, राजनीतिको पनि हात छ यसमा। म कहिलेकाहीँ देख्छु यसमा चाहिँ नि शेरबहादुर देउवाको पनि हात छ, केपी ओलीको पनि, प्रचण्डको पनि हात छ जस्तो मलाई लाग्छ। किनभने अन्ततोगत यो गएर माथि नै गएर केन्द्रमै लिङ्क हुने कुरा हो।
हजुर,
माथिको हाम्रो पोलिटिक्स क्लियर हुने हो भनेदेखि हाम्रो यो प्रोड्युसर, यो चाहिँ नै स्रष्टा, यो पर्फर्मर, यो पनि क्लियर हुन्थ्यो। माथिबाटै हाम्रो क्लियर नभइरहेको अवस्थामा चाहिँ हामी यहाँ पनि आएर हामी अलिकति
राजनीति जसरी धुमिल छ त्यसरी नै धुमिल सङ्गीत क्षेत्र छ।
त्यसरी नै धुमिल छ।
राष्ट्रिय राजनीतिले नेपाली गीत सङ्गीत क्षेत्रमा पनि प्रभाव पारेको छ, प्राज्ञ शान्तिराम राईज्यू भन्नुहुन्छ। प्रोड्युसर र स्रष्टाहरू एउटै सिक्काका दुई पाटा हुन्। अधिकार धनी अधिकार कर्मीहरूका बीचमा विवाद छ। स्रष्टाका हक अधिकारलाई टाइममै व्यवस्थापन गरियो भने सङ्घ संस्थाहरूमा राजनीति हाबी पाउन सक्दैन, हाबी हुन सक्दैन र हामी राजनीति गर्नेहरूलाई चाहिँ पद प्रतिष्ठा उपलब्ध हुँदैन। तसर्थ स्रष्टाका हक अधिकारका विषयलाई धुमिल बनाएर राजनीति गर्नेहरूको जुन अभिप्राय छ त्यो अभिप्रायले नै स्रष्टाको रोयल्टीको व्यवस्थापन हुन सकिरहेको छैन। आजको झन्कार सङ्गीत संवादमा प्राज्ञ शान्तिराम राईजीले भन्नुभएको छ कि राष्ट्रिय राजनीति जसरी धुमिल भएको छ र नेपाली गीत सङ्गीतको क्षेत्र पनि त्यसरी नै धुमिल भएको छ। राष्ट्रिय राजनीति जसरी सङ्लिँदै जानेछ त्यसरी नै नेपाली गीत सङ्गीतको क्षेत्र पनि सङ्लिँदै जानेछ र एक दिन स्रष्टाहरूको जित हुनेछ र जय गीत जय सङ्गीत हुनेछ। जय गीत जय सङ्गीतको आजको अभियान शान्तिराम राईज्यूसँगको संवाद भोलि यसै समय बाँकी अंश लिएर उपस्थित हुनेछु। जय गीत जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।